गएको 24 घण्टामा थप 2568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 18 जनाको मृत्यु। एकता वार्ता चलिरहँदा एमालेमा महाधिवेशनको प्रस्ताव। एमालेको स्थायी कमिटी बैठकमा वामदेव गौतम सहभागी। के भयो निर्णय, यसको बारेमा पुरै जानकारी। 10 बुँदे सहमतिले नसमेट्ने माधव नेपालका 5 प्रश्न के के हुन्? मेलम्चीको बाढी स्रोतमा पुग्नै सकेन विज्ञ टोली, नदी किनारको बस्ती सार्न दियो सुझाव। कोरोना नियन्त्रण सरकारको पहिलो प्राथमिकतामा रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। माधव नेपाल समूह एमालेमा जाने देखिन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ। प्रकाशमानसँगको भेटमा गोपालमान श्रेष्ठले थपे नेतापुत्रको समूहमा मलाई पनि थप्नुहोस्। माओवादी केन्द्रीय समितिको बैठक 10 दिनपछि सर्यो। भारतसँग गम्भीर आपत्ति जनाउन सरकारलाई माओवादी केन्द्रको आग्रह। प्रभुराम शर्मा कायम मुकायम प्रधान सेनापतिमा नियुक्त। बाढीले क्षतिग्रस्त पुल र सडक तत्काल निर्माण गर्न विकास समितिको निर्देशन। मौजदातमा 1.5 लाख मात्रै रहेका छन् एमआरपी। भाषा परीक्षा पास गरेकालाई तत्काल कोरिया पठाउन निर्देशन। झिनो अङ्कले बढ्यो नेप्से परिसूचक, 12 अर्ब माथिको कारोबार। पोखरा नेपालगञ्ज रुटमा अब नियमित उडान हुने। अफगानिस्तानमा बाढीमा परी मृत्यु हुनेको संख्या 113 पुग्यो, दर्जनौं बेपत्ता। र ए डिभिजन लिग कार्तिक 29 गतेदेखि विजेताले 75 लाख रुपैयाँ पाउने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा थप 2568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8402 PCR परीक्षणमा 1981 र 4234 एन्टिजेन परीक्षणमा 587 जना गरी 2568 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ भने 2020 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,97,370 पुगेको छ। त्यो मध्ये 9875 जनाको मृत्यु भएको छ भने 6,56,197 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 31,298 जना रहेको छ, जसमध्ये 28,063 जना होम आइसोलेसनमा रहेका छन् भने 3,235 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 677 जना आइसियु र 169 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 60 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 156 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। दोस्रो तहका नेताहरूले एकताको प्रयास तीव्र पारिरहेका बेला नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूको स्थायी कमिटिमा भने विधान अधिवेशन र महाधिवेशन कार्यतालिका प्रस्ताव गरिएको छ। आइतबार तुलसीलाल स्मृति भवनमा भएको स्थायी कमिटी बैठकले भदौ 27-28 मा विधान अधिवेशनको निर्णय गरेको महासचिव ईश्वर पोखरेलले जानकारी दिनुभएको छ। बैठकले 3 असोजमा देशभरका वडा अधिवेशन र 9 असोजमा स्थानीय तहको अधिवेशन गर्ने निर्णय पनि गरेको छ। यो निर्णय अनुमोदनका लागि 24 साउनमा केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। संगठित सदस्यता नवीकरण 27 साउनभित्र सक्ने पनि बैठकले निर्णय गरेको जनाइएको छ। यसैबीच नेकपा एमालेको स्थायी कमिटिको बैठक च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आज भएको थियो र उक्त बैठकमा उपाध्यक्ष वामदेव गौतम पनि सहभागी हुनुभएको थियो। यसअघिका केही बैठकमा उहाँ अनुपस्थित हुनुभएको थियो। आइतबारको बैठकमा केन्द्रीय विभागहरूको पूर्णता, विधान महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरण लगायतका एजेन्डाको विषयमा छलफल भएको सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। बाढी प्रभावित मेलम्ची क्षेत्रमा पुगेका विज्ञहरूको टोलीले नदी आसपासको क्षेत्र मानव बस्तीका लागि अयोग्य भएको निष्कर्ष निकालेका छन्। यद्यपि स्रोतसम्म नपुगेकाले हेलम्बु गाउँपालिकाका साथै मेलम्ची बजारमा ठूलो क्षति पुर्याउने गरी मेलम्ची नदीमा बाढी आउनुको कारण पत्ता नलागेको बताइएको छ। 1 असारको राति बाढी आएको मेलम्ची नदीमा आइतबार फेरि लेदोसहितको बाढी आउँदा मेलम्ची बजारमा एक दर्जनभन्दा बढी घर बगाएको छ भने एउटा पुल पनि बगाएको छ। फेरि लेदोसहित बाढी आएपछि आइतबार खानी तथा भूगर्भ विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको टोली हेलिकप्टरबाट मेलम्ची नदीको अवलोकनमा गएको थियो। त्यसक्रममा विज्ञ टोलीले प्रारम्भिक अध्ययनमा नदी आसपासका क्षेत्र मानव बस्तीका लागि उपयुक्त नदेखिएको निष्कर्ष समेत निकालेको छ। राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले नदीको आसपास क्षेत्र बस्ती बस्न योग्य नभएको बताउनु भएको छ। नदी किनारका क्षेत्रका बस्ती स्थानान्तरणका लागि छलफल सुरु भइसकेको समेत उहाँले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले कोरोना भाइरस नियन्त्रण सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। उहाँले कोरोनाको तेस्रो लहर आउनु अघि नै सरकार आवश्यक तयारीमा जुटिसकेको बताउनुभयो। आइतबार गृह मन्त्रालयमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ सहित सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै गृहमन्त्री खाँडले कोरोना नियन्त्रण चुनौतीपूर्ण रहेको उल्लेख गर्दै भन्नुभयो, त्यसका लागि सरकारका सबै निकायबीच सहकार्य र समन्वय आवश्यक छ। कोरोना नियन्त्रण राज्यको मूल दायित्व नै हो। राज्यका सबै संयन्त्रहरूको प्रभावकारी परिचालन आवश्यक छ, उहाँको भनाइ छ। उहाँले स्वास्थ्य राज्यमन्त्री श्रेष्ठलाई कोरोना खोप वितरणदेखि नियन्त्रण कार्यमा गृह मन्त्रालयसँग समन्वयका लागि आग्रह गर्नुभयो। उहाँले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। साथै गृहमन्त्री खाँडले सीमा नाकामा पनि खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्नुभयो। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले सरकारी अस्पतालमा अक्सिजनको अभाव हुन नदिन अक्सिजन प्लान्ट निर्माण कार्य अगाडि बढाइएको जानकारी गराउनुभयो। उहाँले भारतबाट आउने नेपाली नागरिकलाई सीमा नाकामा खोप लगाउने व्यवस्था गर्न मन्त्रालयले काम अगाडि बढाएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले तीन नेता पुत्रको समूहमा आफूलाई पनि समेट्न प्रस्ताव गर्नुभएको छ। आसन्न 14औं महाधिवेशनमा नेतृत्वका आकांक्षी श्रेष्ठले पूर्व महामन्त्री प्रकाशमान सिंहसँग तीन नेता पुत्रको समूहमा आफूलाई पनि समेट्न आग्रह गर्नुभयो। आइतबार नेता सिंहको भेटमा पूर्व उपसभापति समेत रहनुभएका श्रेष्ठले भन्नुभयो, तपाईँहरू तीनजना नेताहरूमा एकजना मलाई पनि राख्नुहोस्, हामी मिलेर अगाडि जाउँ, तपाईँहरूले जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु, उहाँको भनाइ छ। कंग्रेसका संस्थापक बीपी कोइराला, महेन्द्र नारायण निधि र गणेशमान सिंहका छोराहरू महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्न निरन्तर संवादमा जुटिरहेका छन्। बीपी पुत्र शशाङ्क, महेन्द्र नारायण पुत्र विमलेन्द्र र गणेशमान पुत्र प्रकाशमान सिंह बीच आगामी महाधिवेशनमा मिलेर जानेबारे छलफल हुँदै आएको छ। कंग्रेस सभापति शेरबहादुर देउबा निकट मानिने नेता श्रेष्ठले पूर्व महामन्त्री सिंहलाई नेतृत्वमा सहयोग गर्न आग्रह गर्नुभयो। नेता श्रेष्ठले आफू सभापतिको उम्मेद्वार बन्नेबारे सभापति देउबालाई पनि जानकारी गराइसकेको बताउनुभयो। उहाँले गणेशमानसँग आफ्नो राम्रो सम्बन्ध रहेको प्रसङ्ग सुनाउँदै सिंह आफै नेतृत्वमा दावी गर्दै आउनु भएको छ। उहाँले नेता श्रेष्ठलाई सहयोग गर्नेबारे कुनै वचन भने दिनु भएन। श्रेष्ठ सिंहलाई भेट्न उहाँकै निवासमा पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी स्थायी कमिटी बैठकमा माधव कुमार नेपाल समूह सरकारमा नआउने विश्लेषण सुनाउनु भएको छ। अब मन्त्रालय भागबण्डाबारे फेरि छलफल गर्नुपर्ने भएकाले मन्त्री परिषद विस्तारमा केही दिन लाग्न सक्ने उहाँले बताउनुभयो। आइतबार पार्टी कार्यालय पेरिस टाढामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले पछिल्लो राजनैतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह पार्टी एकतामा जाने देखिएको भन्दै उहाँले भन्नुभयो, अब यो विषयमा शेरबहादुरजी र उपेन्द्रजीहरूसँग छलफल गर्नुपर्ने भयो। माधव नेपाल समूह सरकारमा आउँदा कसरी मन्त्रालय भागबण्डा गर्ने भनेर गृह कार्य गरेको, तर अहिले परिस्थिति फेरिएकाले थप गृह कार्य गर्नुपर्ने भएको उहाँले बताएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले जसपासँगै माधव नेपाल समूहलाई पर्खँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताउनुभयो। जसपाले आफ्नो निर्णय प्रक्रिया अगाडि बढाएको भन्दै उहाँले भन्नुभयो, माधव कुमार नेपाल समूहले आवश्यक निर्णय गर्न केही समय माग्नु भएको थियो। अब उहाँहरूले त्यो निर्णय दिनुहुन्छ, दिनु पनि पर्छ। अब धेरै पर्खिने र कामको प्रभावकारिताले नकारात्मक असर पार्नु हुँदैन, उहाँको भनाइरहेको छ। यसैबीच माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक 10 दिनपछि सरेको छ। साउन 20 गते बस्ने भनिएको बैठक साउनको 30 गतेका लागि सारिएको हो। आइतबार बसेको माओवादी स्थायी कमिटिको बैठकले केन्द्रीय समितिको बैठक सार्ने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यता सत्तारूढ नेकपा माओवादी केन्द्रले सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा फुस्काइदिँदा नेपाली नागरिक महाकाली नदीमा खसेको घटनालाई लिएर भारतसँग गम्भीर आपत्ति जनाउन सरकारसँग माग गरेको छ। माओवादी स्थायी कमिटिको आइतबार बसेको बैठकले घटनाबारे गम्भीर ध्यान आकर्षण भएको बताएको छ। सँगै भारतीय एसएसबीले तुइनको तार काटेका कारण नेपाली नागरिक नदीमा खसेको खबर आएको भन्दै त्यसबारे तत्काल छानबिन गर्नुपर्ने उसको ठहर छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले भन्नुभएको छ, भारतसँग गम्भीर आपत्तिसहित आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गर्ने निर्णय गरेको जनाइएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गर्नुभएको छ। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति नियुक्त गर्नुभएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको 3 वर्षीय पदावधि आउँदो भदौ 24 गते समाप्त हुँदैछ। पदावधि समाप्त हुने एक महिना अघि अर्थात् साउनको 25 गतेदेखि उहाँ घरविदामा बस्ने हुनाले ज्येष्ठताका आधारमा शर्मा कायम मुकायम प्रधान सेनापति तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। शर्मालाई कायम मुकायम प्रधान सेनापति तोक्न मन्त्री परिषदको साउन 12 गतेको बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संसदको विकास तथा प्रविधि समितिले बाढीका कारण क्षतिग्रस्त पुलको निर्माण तत्काल अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले यसै वर्षको बाढीले क्षतिग्रस्त भएका सिराहा र धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत कमला नदीको पुल र गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत त्रियुगा नदीको पुल क्षतिग्रस्त हुनुको कारण पत्ता लगाएर यथाशीघ्र पुल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले पुल निर्माणमा भएको प्राविधिक त्रुटि लगायत पुल भाँसिनुको कारणको पहिचान गर्न समेत समितिले स्थलगत अध्ययन गर्ने पनि भएको छ। समितिले वर्षातको समयमा पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको भन्दै दीर्घकालीन समाधानका लागि विशेष अध्ययन गरी 24 घण्टा इमर्जेन्सी रेस्पोन्सको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। यता वर्षाका कारण अरनी राजमार्गको विभिन्न खण्ड क्षतिग्रस्त भएको भन्दै समितिले तत्काल स्तरोन्नति र पुल निर्माण तथा स्तरोन्नति गरी यातायात सञ्चालनको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। सरकारसँग वितरण गर्न बाँकी मौजदात मेसिन रिडेबल पासपोर्ट MRP अब 1.5 लाख मात्र बाँकी छ। अहिलेको माग अनुसार यो परिणामले 3 महिनाको माग धान्ने राहदानी विभागले जनाएको छ। विभागका प्रवक्ता राजेन्द्र पाण्डेका अनुसार अक्टोबरसम्म विद्युतीय राहदानी ई पासपोर्टको छपाई सुरु गर्ने लक्ष्य छ। उहाँका अनुसार ई पासपोर्ट छपाईका लागि नेपालमा मेसिन आइपुगिसकेको छ। सन् 2020 को डिसेम्बर 20 मा राहदानी विभागले फ्रान्सको IDEMIA identity and सेक्युरिटीसँग ई पासपोर्ट छपाईका लागि 2 अर्ब 48 करोड रुपैयाँमा खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 महिनाभित्र कम्पनीले ई पासपोर्टको वितरणका लागि सबै काम सकाउनु पर्ने जनाइएको छ। संसदीय समितिले कोरियाली भाषा परीक्षा पास गरेर अलपत्र परेका नेपाली नागरिकलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले EPS परीक्षा पास गरेर बसेकाहरूलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। भाषा परीक्षा पास गरेर बसेका करिब 10,000 जना नेपाली दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी समेत परेको थियो। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। नेप्से परिसूचक 1.25 अङ्कले बढेर 3081.05 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.24 अङ्कले बढेको छ। कारोबार रकम भने 12 अर्ब रुपियाँ नागेको छ। यसअघिको अन्तिम कारोबार बिहिबार 10 अर्ब 90 करोड रुपियाँको मात्र कारोबार भएको थियो। दिनभर भएका 1,17,490 कारोबारबाट 226 कम्पनीका 3,03,42,352 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 12 अर्ब 10 करोड 38 लाख 71,862 रुपियाँ पुगेको छ। यसैबीच आइतबार सबैभन्दा धेरै नाफा कमाउने कम्पनीमा Synergy Power, Kalika Power, Ghalemdi Hydro, Universal Power, Green Life Hydro Power, Jeevan Vikas Laghuvitta, Ngadi Group Power, CEDB Hydro Power Development, Rairang Hydro Power Development र माउन्टेन हाइड्रो रहेका छन्। त्यस्तै धेरै गुमाउनेमा Laxmi Equity Fund, Chandragiri Hills Kumari Equity Fund, Narayani Development Bank, Prabhu Insurance, NIBL Samriddhi Fund 2, Taragaun Regency Hotel लगायतका रहेका छन्। पोखरा नेपालगञ्ज रुटमा अब नियमित उडान सुरु भएको छ। यसअघि सीता एयरले चार्टर उडान गरेको यो रुटमा अब बुद्ध एयरले साताको 3 दिन नियमित उडान गर्ने गरी सेवा सुरु गरेको हो। आइतबार बुद्धको पहिलो जहाज पोखराबाट नेपालगञ्ज पुगेको जहाजले त्यहाँबाट यात्रु बोकेर पोखरा आएको छ। बुद्धले आइतबार, बुधबार र शुक्रबार गरी 3 उडान गर्दैछ। अब बुद्धले क्षेत्रीय गन्तव्यलाई जोड्ने क्रममा पोखरा भैरहवा, पोखरा भरतपुरपछि पोखरा नेपालगञ्ज उडान थालेको हो। बुद्धले पोखरालाई विराटनगर, सिमरा र जनकपुरसँग समेत जोड्ने योजना यसअघि नै सार्वजनिक गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गत साता आएको बाढीका कारण मृत्यु हुनेको संख्या 113 पुगेको छ। बाढीमा परी दर्जनौं मानिस अझै बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबानको नियन्त्रणमा रहेको अफगानिस्तानको ट्रोल्ड प्रान्त स्थित कामदेश जिल्लामा गत बुधबार आएको बाढीमा परी हराएकाहरूको उद्धार कार्य जारी रहेको समाचारमा उल्लेख छ। अफगानिस्तानको नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका प्रवक्ता अब्दुल समाई जर्बीका अनुसार बाढीबाट 170 घर पूर्ण र आंशिक रूपमा भत्किएका छन् भने 300 भन्दा बढी परिवार प्रभावित भएका छन्। बाढीमा परी कम्तीमा 34 जना घाइते भएको समाचारमा उल्लेख गरिएको छ। र शहीद स्मारक ए डिभिजन लिग झण्डै 2 महिनापछि सरेको छ। यसअघि असोज 3 देखि हुने तय भएको प्रतियोगिता अब कार्तिक 29 अर्थात् नोभेम्बर 15 देखि हुने भएको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फा र क्लबहरू बीच भएको छलफलले प्रतियोगिता पछाडि सार्ने निर्णय गरेको हो। आउँदो अक्टोबरमा साफ च्याम्पियनसिप आयोजना गर्नुपर्ने भएपछि घरेलु लिग पछि सारिएको एन्फाले जनाएको छ। यस वर्ष लिग विजेताले 75 लाख रुपियाँ पाउने जनाइएको छ। यसअघि विजेताले 50 लाख रुपियाँ पाउने तय भए पनि आइतबारको बैठकले पुरस्कार राशि बढाउने निर्णय गरेको एन्फाका एक अधिकारीले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।